हाम्रो यात्रा जारी छ र अब हामीले हल्का कोशीको दृश्यावलोकन गर्न सक्छौँ। कोशीको ए क्रसरले कोशी पनि के बिजोगै बनाइसकेछ नि।
कोशीलाई के
यो रहेको छ कोशी।
हाम्रो चाहिँ सिमले हो। पहिला चाहिँ यहाँनिर खासै केही थिएन। यो क्रसर आएको सबभन्दा अगाडि त्यतिखेर त्यहाँनिर एउटा घर, पुरानो घर थियो एउटा। जब क्रसर बस्यो त्यहाँ एउटा मालदाई भन्नेले होटल थाप्नुभयो। त्यसपछि सुरु भएको। अहिले चाहिँ त्यहाँको जग्गाको भाउ पनि कहाँ हाई पुगिसक्यो। त्यहाँ 12-15वटा त होटलै भइसक्यो त्यहाँनिर।
त्यो क्रसरले गर्दा मात्रै हो त?
क्रसरले भन्दा नि अहिले के भन्दाखेरि तातो पानी गएर आउँदाखेरि चाहिँ एउटा जक्सन जस्तो भयो कि आउँदा जाँदाको खाने ठाउँ खाना।
ए खाना बस्न यसो।
अनि यो र अनि सुकुटे बिच चाहिँ एकदम अहिले पपुलर।
सुकुटे बिच नजिकै हो?
सुकुटे बिच यहाँ र त्यही 4 किलोमिटर पर त हो नि।
ए सुकुटे बिचको कुरा चाहिँ मैले सुनेको थिएँ।
यहाँ र 4 किलोमिटर पर हो। यो सिमले भन्दा नि पछि ऊ भएको, तर अहिले त्यहाँ चाहिँ एकदम त्यसलाई सुकुटे बिचलाई धेरै मान्छ। अनि यो चाहिँ हाम्रो चाहिँ यहीँ नजिकको, यहाँ पनि एकदम अहिले भनौँ न मान्छेहरूको आउँदा जाँदाको विश्राम स्थल भइरहेछ।
भनेपछि अब हामी बेसी खेततिर लम्कँदैछौँ। अब कति टाइम लाग्छ बेसी खेत पुग्न?
यो चाहिँ हाम्रो कमेरो खाने डाँडो भन्ने यहाँ कमेरो पाउँछ यहाँ तल,
ए कमेरो यहाँबाट लाने माथि घर लिप्नुलाई?
यहाँ तलबाट पाउने। अनि यो चाहिँ नामै कमेरो खाने डाँडो भन्ने।
ए
यहाँ अब हाम्रो 15-20 मिनट लाग्छ खेतमा पुग्नु चाहिँ। गाउँतिर अझै तल हटेको छैन।
छैन, यहाँ बेसीतिर त खासै लाग्दैन क्या र?
बेसीमा त अब घाम लागिसक्यो, अब हतपत त्यस्तो हुँदैन। हामीले यी यहाँ नि अरियाल पोलेको उयो रुखको ऊ त्यो बोका फुले ठाउँबाट पनि लगेको।
यहाँबाट?
पोहोर साल यो यताउता गरी 12-15वटा गोला पोलेको थियौँ। यहाँनिर उयो तल, यहाँ तल तिनवटा त एक गरेको, यहाँ दुईचोटि पोल्नु परेको बाँस भाँचिएन।
यता अनि माउरी पनि पाउँछ कि अरिङ्गाल मात्रै हो?
माउरी पनि यस्तो त्यो ठाउँ कतै कतै रुखमा उ गर्छ, जुन ठुलो रुख हुन्छ नि त्यस्तो टोक्रो, अब त्यो चराले प्वाल पारेर त्यहाँ चाहिँ गुँड बनाउने, त्यो भित्र।